पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। वैदिक दिव्यज्ञान प्रतिष्ठानमा सबैजनालाई हार्दिक स्वागत तथा अभिनन्दन गर्दै यो लघुवासुदेवमननम् नामक वेदान्त प्रकरण ग्रन्थको आजको विषयलाई प्रस्तुत गरिँदैछ। योभन्दा पहिला अध्यारोप र अपवादका सम्बन्धमा संक्षिप्त रूपले विवेचना गरिएको थियो, जसमा चाहिँ ब्रह्म तत्त्वलाई जान्नका लागि अध्यारोप र अपवाद जस्ता यी न्यायको यो प्रक्रियाको आश्रय लिएर विवेचना गरिन्छ। ब्रह्म तत्त्वको विवेचना गर्नका लागि, ब्रह्म तत्त्वको प्रतिपादन गर्नका लागि अध्यारोप र अपवादको आश्रय लिएर प्रतिपादन गरिन्छ। अतः यहाँनिर अध्यारोप प्रकरणलाई अगाडि बढाउँदै ग्रन्थकारले बताउनुहुन्छ, जसमा चाहिँ योभन्दा पहिला ब्रह्म तत्त्वलाई जान्नका लागि मनुष्यले सर्वप्रथम तीन प्रकारका एषणा इच्छाहरूलाई परित्याग गर्नुपर्दछ, जसमा लोकैषणा, पुत्रैषणा र वित्तैषणा, यी तीन प्रकारका इच्छाहरू। एषणा माने इच्छा, पुत्रैषणा भनेको सन्तानको इच्छा, वित्तैषणा भनेको धन सम्पत्तिको इच्छा र लोकैषणा भनेको मान प्रतिष्ठा यश कीर्तिको अभिलाषा। यी तीनै प्रकारका इच्छालाई परित्याग गरेपछि मात्रै मनुष्यले ब्रह्मचिन्तन गरेर, परमात्माको ध्यान चिन्तन गरेर, परमात्माको साक्षात्कार गरेर जीवनलाई सार्थक बनाउन सक्दछ। नत्र भनेदेखि यी तीन प्रकारका एषणाहरूमध्ये, इच्छाहरूमध्ये कुनै एउटा इच्छामा बाँधिएको छ भने पनि मनुष्यले ब्रह्मचिन्तन गर्न सक्दैन। किनभने परमार्थ मार्गमा अग्रसर हुनका लागि, अगाडि बढ्नका लागि सम्पूर्ण लौकिक विषयलाई परित्याग गर्नु आवश्यक हुन्छ। बिना वैराग्य, बिना ज्ञान मनुष्यले कहिले पनि परमार्थ तत्त्वलाई जान्न सक्दैन, बुझ्न सक्दैन। त्यस कारणले गर्दाखेरि मनुष्यले परमात्माको चिन्तन गरेर परमात्मालाई साक्षात्कार गर्नका लागि यी तिनै प्रकारका एषणा लौकिक विषयलाई परित्याग गरेर अगाडि बढ्नु बहुत जरुरी हुन्छ। नत्र भनेदेखि कुनै न कुनै इच्छामा, कुनै न कुनै आशंकामा, कुनै न कुनै आकांक्षाहरूमा बाँधिएको हुन्छ मनुष्य। लौकिक आकांक्षामा बाँधिउन्जेलसम्म, लौकिक आकांक्षा इच्छा तिनीहरूद्वारा बाँधिउन्जेलसम्म मनुष्यले परमार्थ मार्गमा अगाडि बढ्न सक्दैन। त्यस कारणले गर्दाखेरि बिस्तारै बिस्तारै, एकैपल्टमा सबै कुरो परित्याग गर्न सक्दैन मनुष्यले, तर बिस्तारै बिस्तारै गरेर लौकिक विषयलाई परित्याग गर्दै गर्दै, छोड्दै छोड्दै परमार्थ मार्गमा अग्रसर हुँदै अगाडि बढ्दै मनुष्यले तत्त्वलाई साक्षात्कार गर्न सक्दछ र ब्रह्म तत्त्वलाई साक्षात्कार गरेर आफ्नो जीवनलाई सफल बनाउन सक्दछ। अथवा यहाँनिर अब यो अध्यारोपको प्रसङ्गलाई लिएर बताइँदैछ। मूल प्रकृति र नाम। अब यहाँनिर ग्रन्थकारले बताउनुहुन्छ, पहिला अविद्या, मूल प्रकृति, अव्यक्त इत्यादि सबै माया, यी सबै एउटै वस्तुका नाम हुन्। माया पनि भनिन्छ, अविद्या पनि भनिन्छ, मूल प्रकृति पनि भनिन्छ, अव्यक्त भनिन्छ। यस्ता प्रकारले एकै अविद्या, एउटै मायाका अनेक प्रकारका नामहरू पनि छन्। अब यो मूल प्रकृति कस्तो छ त भन्दाखेरि यहाँ बताउनुहुन्छ, शुक्ल रक्त कृष्ण तन्तु समुदाय रूप रज्जुवत। अब यो मूल प्रकृति चाहिँ कस्तो छ त भन्दा शुक्ल, रक्त, कृष्ण। शुक्ल भनेको सेतो, रक्त भनेको रातो, कृष्ण भनेको कालो। तन्तु समुदाय रूप रज्जुवत, जस्तो प्रकारले कुनै एउटा डोरी बाटियो, एउटा डोरी छ जसमा चाहिँ तीन प्रकारका धागाले बाटिएको छ त्यो डोरी। जस्ता प्रकारले तीन प्रकारका कलर, तीनटा रङले युक्त धागोहरूद्वारा बनाइएको डोरी हुन्छ नि, हो त्यो डोरी जस्तो छ यो मूल प्रकृति माया। अर्थात् यहाँ बताउनुहुन्छ शुक्ल रक्त कृष्ण तन्तु समुदाय रूप रज्जुवत। जस्ता प्रकारले कुनै डोरी छ, त्यो डोरी चाहिँ तीनटा कलरका, तीनटा रङका धागाले बाटिएको छ, जसमा चाहिँ शुक्ल भनेको सेतो, रक्त भनेको रातो, कृष्ण भनेको कालो।
सेतो, रातो र कालो धागोद्वारा बनाइएको जुन डोरी हुन्छ, हो त्यो डोरी जस्तै यो मूल प्रकृति पनि सत्व रज तमो गुण समुदाय रूप। सत्वगुण भनेको श्वेत शुक्ल हुन्छ, रज भनेको रातो रक्त हुन्छ रजगुण, त्यस्तै प्रकारले गुण कृष्ण भनेको तमोगुण। यस्ता प्रकारले जस्ता प्रकारले तिनवटा धागोद्वारा बनाइएको डोरी हुन्छ, सेतो धागो, रातो धागो र कालो धागोले मिलाएर बनाइएको जुन डोरी हुन्छ त्यो डोरी जस्तै यो मूल प्रकृति माया पनि सत्वगुण, रजोगुण र तमोगुण समुदाय रूप, तमोगुणको समुदाय रूप हो। यसको समूह यस्तो कलेक्टिभ रूप छ। समुदाय रूप भनेको कलेक्टिभ रूप। जस्ता प्रकारले रातो, सेतो र कालो धागोको कलेक्टिभ रूप जो छ, एउटा डोरी बनाइएको छ, त्यस्तै प्रकारले यो मूल प्रकृति पनि सत्व रज तमोगुण समुदाय रूप, सत्वगुण, रजगुण र तमोगुण समुदाय रूप, यिनीहरूको तिनटै गुणको कलेक्टिभ रूप हो, एउटा समुदाय रूप हो यो। यस्ता प्रकारले यहाँनिर बताउनु भयो। मतलब मूल प्रकृति तिनवटा गुणले युक्त छ। यसको पार पाउन बडा कठिन छ यो मूल प्रकृतिलाई, माया हो। यसै कारणले गर्दाखेरि भगवानले बताउनु भएको दैवी हेषा गुणमयी मम माया दुरत्यया मामेव ये प्रपद्यन्ते मायामेतां तरन्ति ते। यो जुन चाहिँ दैवी गुणमयी माया छ, त्रिगुणमयी माया हो, यो त्रिगुणमयी माया जो छ, यो तिनवटा गुणले युक्त भएकी माया, सत्वगुण, रजगुण, तमोगुणले युक्त माया, यसलाई पार पाउन बडा कठिन छ। मम माया दुरत्यया, भगवानले बताउनुहुन्छ यो दिव्य जुन चाहिँ दैवी शक्ति माया छ, यो बडा दुरत्यय, यसलाई पार पाउन बडा कठिन छ, अत्यन्तै कठिन छ। तर मामेव ये प्रपद्यन्ते, जसले मेरै भजन गर्दछन्, अर्थात् जसले निरन्तर परमब्रह्म परमात्माको ध्यान गर्दछ, जसले निरन्तर परमात्माको चिन्तन गर्दछ, उसले यो मायालाई पार पाउँदछ। परमात्माको निरन्तर ध्यान गर्ने व्यक्ति, परमात्माको निरन्तर भजन गर्ने व्यक्तिले यो मायारूपी भवसागरलाई पार गर्दछ र परमब्रह्म परमात्मा स्वरूपमा प्रतिष्ठित भएर परमानन्दमा मग्न हुन्छ। तर जो व्यक्ति मायाका पछाडि परेका छन्, तीन प्रकारका ऐषणा, लोकैषणा पनि माया हो, लोकको मान प्रतिष्ठा पाउँ इत्यादि भन्ने कुरो पनि माया हो, र अर्को छ वित्तैषणा भनेको धन सम्पत्तिका पछाडि परेको छ, त्यो पनि माया हो। त्यस्तै प्रकारले पुत्रैषणा, शाखा सन्तान इत्यादि मेरा इष्टमित्र भन्ने जो छ, यो सबै माया मोह हो। यो तिनै प्रकारका माया मोहलाई परित्याग गर्नुपर्दछ। तिनटै प्रकारका मायामा फँसेको छ व्यक्ति। यी तीन प्रकारका मायाबाट मुक्त हुनका लागि निरन्तर परमब्रह्म परमात्माको ध्यान गर्नुपर्दछ, भजन गर्नुपर्दछ, अनि मात्रै हुन्छ। त्रिभिर्गुणमयै भावैर्भिः सर्वमिदं जगत् मोहितं नाभिजानाति मामेभ्यः परमव्ययम्। जीव स्वयं सच्चित आनन्द स्वरूप हो, ब्रह्म स्वरूप हो, तर किन जान्दैन उसले आफूलाई? जीव स्वयं आफू ब्रह्म स्वरूप हो, सच्चित आनन्द स्वरूप हो, आत्मा स्वरूप हो, आत्मा हो, तर म आत्मा हुँ, ब्रह्म स्वरूप हुँ भनेर यस्तो प्रकारले जान्दैन उसले। किन त भन्दाखेरि दैवी सा गुणमयी मम माया दुरत्यया। यो त्रिगुणमय जुन चाहिँ माया छ, दैवी त्रिगुणमय जुन चाहिँ divine power of supreme God, जो परम ब्रह्म परमात्माको त्रिगुणमय दिव्य शक्ति स्वरूप जो माया छ, यो मायाद्वारा मोहित भएको छ। त्यस कारणले गर्दाखेरि जति यो नाम रूपहरू जति छन् सबै माया हो। आत्मादेखि अतिरिक्त जति पनि नाम रूपात्मक जे पनि देखिन्छ, जो पनि सुनिन्छ, त्यो सबै माया हो। जति पनि संसारमा देखिन्छ, जति पनि सुनिन्छ, मन बुद्धिद्वारा जे जतिको चिन्तन गरिन्छ, इन्द्रियद्वारा जे ग्रहण गरिन्छ, यो सबै माया हो। त्यस कारणले गर्दाखेरि यी सबै मायामा फँसेको छ व्यक्ति। त्यस कारणले गर्दाखेरि भगवानले बताउनु भयो त्रिभिर्गुणमयै भावैर्भिः सर्वमिदं जगत् मोहितं नाभिजानाति। यो त्रिगुणमय मायाद्वारा मोहित भएका कारणले गर्दाखेरि म आत्मस्वरूप हुँ, ब्रह्मस्वरूप हुँ भन्ने जान्दैन र आफ्नो स्वरूपलाई नजानेर मायामा फँसेको छ। यति मजाले फँसेको छ, यति मजाले फँसेको छ, जस्तो प्रकारले पानीमा डुबेको माछा, जसरी माछा पानीभित्र डुब्दछ, चारैतिर पानी नै पानी हुन्छ, त्यस्तै प्रकारले मनुष्य पनि मायामा यसरी डुबेको छ, चारैतिर माया नै माया छ, मायाका कुचक्रमा फँसेको छ, त्यसबाट छुटकारा पाउन निस्किन ऊ सक्दैन, बडा कठिन छ त्यसबाट निस्किन। चाहँदैन मनुष्यले निस्किन, कोही निस्किन चाह्यो भने पनि खिच्ने चेष्टा गर्दछ, निस्कियोस् भन्ने पनि चाहँदैन। त्यसैमा लोकैषणा पुत्रैषणा वित्तैषणामै आफ्ना छोरा छोरी नाति पनाति सबैलाई लगाउँछ, आफू स्वयं पनि त्यसमा डुबेको छ, अरूलाई पनि त्यसैमा डुबाउँदछ। कोही पनि मेरा पुत्रले जाओस्, गुरुकुलमा बसोस्, वेदान्त पढोस्, श्रवण मनन निधि ध्यान गरोस्, परमात्माको साक्षात्कार गरोस् भनेर 5 वर्षकै अवस्थादेखि गुरुकुल पठाउँदैनन्। स्कुल पढाउँछन्, 10-12 क्लास पढोस् त्यस पछाडि जाओस्। 10-12 क्लास पढ्दाखेरि देख्छौ सबै मतीहरू सबै बिग्रिसकेको हुन्छ, त्यो यति साह्रो भौतिकवादी भइसकेको हुन्छ कि त्यसबाट अध्यात्ममा प्रवेश गर्न बडा कठिन पर्दछ। अनि त्यहाँबाट वृद्ध अवस्था भएपछि उसलाई सबैतिरबाट ठोक्कर खाइसक्छ, ठोक्कर खाँदै खाँदै त्यति बेला वैराग्य लाग्दछ, मलाई सानैदेखि यो मार्गमा लगाइदिएको थियो भने हुने रहेछ, अब बुढो भयो, समय पनि बित्यो, उमेर पनि बित्यो, ऊर्जा पनि सक्यो, शक्ति पनि सक्यो, सम्पत्ति कमाएको थियो पनि सक्यो, पढेको पनि काम आएन, सब बेकार भयो भनेर त्यहाँदेखि आफूले आफूलाई अत्यन्त सङ्कटमा परेको पाउँदछ, अत्यन्त दुःखमा, अत्यन्त उसलाई गिल्टी फिल हुन्छ, रिग्रेट हुन्छ, अत्यन्त पश्चाताप हुन्छ, आफूले आफूप्रति पश्चाताप हुन्छ, तर समय निस्किसकेको हुन्छ। बहुत भौतिकवादीमा यति भित्र पसिसकेको हुन्छ कि त्यसबाट निस्किन बडा कठिन पर्दछ। त्यस कारणले गर्दाखेरि भगवान्ले बताउनुहुन्छ, दैवी सा गुणमयी मम माया दुरत्यया। यो त्रिगुणमयी जो माया जो छ, अविद्या छ, यसलाई पार पाउन, यसको पार गर्न बडा कठिन छ, बडा दुष्कर छ। त्रिभिर्गुणमयैर्भावैर्देवी सर्वमिदं जगत् मोहितं नाभिजानाति मामेभ्यः परमव्ययम्। त्यो मायामा मोहित भइसकेपछि म आत्मस्वरूप हुँ, ब्रह्मस्वरूप हुँ, सच्चित आनन्द स्वरूप हुँ भन्ने कुरो बिर्सिन्छ, मान्छेले भुलिन्छ, आफूले आफूलाई बिर्सिन्छ, आफूले आफूलाई जान्न सक्दैन, आफूले आफूलाई संसारमा डुबाउँदछ, त्यसैलाई सत्य मान्दछ। प्राय जस्तो मनुष्यको विचार गर्नुपर्छ, यसो आसपासमा बसेर गफ गर्नुपर्दछ, त्यति बेला खालि इष्टमित्र भाइ बन्धु र रुपियाँ पैसा खानेकुरादेखि अतिरिक्त कुरै गर्दैन। मान प्रतिष्ठा, छोराछोरी नाति पनाति, रुपियाँ पैसा, खाने पिउने, लत्ता कपडा, घर जग्गा जमिन, यस्ता प्रकारका कुरादेखि अतिरिक्त त्यसको गफै हुँदैन, कुरै हुँदैन त्यसमा। खालि त्यसैको कुरा गर्दछ बिहानदेखि बेलुकासम्म। माया हो यो सबै, मायाकै चिन्तन गर्दछ मनुष्यले, मायामा डुबेको छ। त्यस कारणले गर्दा त्यसैको चिन्तन गर्दछ, त्यसैको चर्चा गर्दछ, त्यसैको परिचर्चा गर्दछ। कुनै साधु सन्यासी ज्ञानीजन भेट्यो भने पनि त्यही कुरा छेड्छ उनीहरूका छेउमा पनि। मेरा छोराछोरी यस्ता छन्, मेरी बुहारी यस्ती छ, मेरा नाता पनि त यस्ता छन्, मेरा सम्पत्ति यस्तो छ, फल्ना ठाउँमा जग्गा छ, इत्यादि छ, त्यही कुरो निकाल्छ त्यसले बा, त्यही कुरो गर्न थाल्दछ, त्यसैमा अनि त्यहाँबाट घसिट्ने चेष्टा गर्दछ। एक त्यसै कारणले गर्दा बताइन्छ कि सज्जन ज्ञानी व्यक्ति भेट्यो भने ती विषयका चर्चा गर्नु हुँदैन, उनीहरूका समक्षमा विषयको गुण गाउनु हुँदैन, ताकि उनीहरूलाई त्यो विषयसँग केही सम्बन्धै छैन। व्यवहारका लागि जति आवश्यकता छ उनीहरूले आफूले काम चलाउँदछन्, नत्र भने अरूसँग केही मतलब हुँदैन, त्यो त्यसैको छ। तर उनीहरूलाई पनि त्यसैमा घचेटेर त्यसैमा डुबाउने चेष्टा गर्दछन् र आफ्नै दृष्टिकोणले उनीहरूलाई पनि कसैमा चाहिँ दया करुणा इत्यादि देखायो भने उनीहरूले सम्झिन्छन् कमजोरी, कमजोरी सम्झिन सुरु गर्दछन्। दया करुणा देखायो, प्रेम देखायो, सहानुभूति देखाइदियो कसैप्रति भनेदेखि ए यो त बाध्य भयो, आसक्त भयो यहाँनिर भयो। यस्तो प्रकारले कमजोरी सम्झिन खोज्दछन्। तर उनीहरूको मेन्टालिटी, उनीहरूको प्रिन्सिपल, उनीहरूको सिद्धान्तभित्रको जो परिपक्वता छ त्यसलाई उनीहरूले जान्न सक्दैनन्। बाहिरबाट जो देखिन्छ त्यसैलाई मानेर उनीहरूलाई पनि आफ्नै ड्याङको मुला सम्झिन थाल्दछन्। हो यस्तो छ। त्यस कारणले गर्दा यो माया जो हो, मम माया दुरत्यय, जुन चाहिँ यो शुक्ल रक्त कृष्ण तन्तु समुदाय रूप रज्जुवत सत्रज तमो गुण समुदाय रूपा, यो जुन चाहिँ माया छ सत्व रज तम गुणयुक्त त्रिगुणमयी जो माया छ हो, यो अत्यन्त दुरत्यय माने यसलाई पार पाउन बडा कठिन छ, भवसागर यसलाई भनिन्छ। र यस्तो क्षति अब सत्वगुण, शुक्ल भनेको सत्वगुण, रक्त भनेको रजगुण, कृष्ण भनेको तमोगुण, यस्तो प्रकारको त्रिगुणमय समूहले एउटा कलेक्टिभ रूप हो यो। यसैलाई आजभोलिका वैज्ञानिकहरूले पनि न्युट्रन, इलेक्ट्रोन र प्रोटोन भनेर यस्तो प्रकारले बताउँदछन्। यिनीहरूको एकदमै सूक्ष्म छ, अत्यन्तै एकदमै सूक्ष्म छ, त्यो अत्यन्त सूक्ष्म छ। त्यस कारणले गर्दा त्योदेखि उता विस्फोट हुँदैन, त्यहाँबाट डिभाइड हुँदैन, जसमा चाहिँ पुगेपछि त्यहाँनिर गएर अड्किन्छ। हो त्यस्तो प्रकारको त्यति सूक्ष्म तत्त्व हो यो। र यहाँनिर बताउनुहुन्छ अस्या प्रलयो महासुषुप्तिरिति च नाम। अब यहाँ बताउनु भयो जुन चाहिँ आधुनिक मोडर्न साइन्सले जुन चाहिँ कुरो गर्दैछन् त्यही कुरो बताउँदै हुनुहुन्छ यहाँ। यो होइन कि यो अहिलेको साइन्स हो, पहिला थिएन भन्ने कुरो यो मूर्खता हो। अस्या प्रलयो महासुषुप्तिरिति च नाम, यसलाई महाप्रलय भनिन्छ। त्यहाँदेखि उता छैन नाश हुने, त्यहाँ सबै कुरो नाश भएर सबै समाप्ति हुन्छ त्यहाँ पुगेर, त्यहाँदेखि उता नाश हुने केही पनि छैन। त्यही कुरो गर्दा चाहिँ न्युट्रन, इलेक्ट्रोन, प्रोटोन जो तीन प्रकारका परमाणुहरू छन् जसमा चाहिँ त्यसको विभाजन हुँदैन, डिभाइड हुँदैन, त्यसैमा गएर टुङ्गिन्छ। यस्तो प्रकारले उनीहरूले बताउँदैछन्। त्यस्तै प्रकारले यहाँ बताउनुहुन्छ अस्या प्रलयो महासुषुप्त रीति च नाम। महाप्रलय, महाप्रलय, त्यहाँदेखि उता केही छैन, सबै नाश हुन्छ, सबै विनाश हुन्छ। त्यहाँनिर पुगेर ब्रेक लाग्दछ, बा सक्यो, त्यहाँबाट उता नाश हुने केही पनि छैन, सक्यो त्यहाँ। यस्तो प्रकारले यहाँ अस्यां मूल प्रकृतौ अनन्त कोटि जीवाः श्वास कर्म वासनाभिः सह जतुपिण्डे सुवर्ण रेणव इव सृष्टि पूर्वं लीना वर्तन्ते। यहाँ बताउनुहुन्छ अस्यां मूल प्रकृतौ, यो जो माया छ, अविद्या छ, जुन चाहिँ मूल प्रकृति जो छ, अनन्त कोटि जीवा, अनन्त करोडौँ जीवहरू छन् यसमा। यो मायामा एउटा मात्रै जीव छैन, एउटा मात्रै प्राणी छैन यसमा, अनन्त कोटि, अनन्त भनेको अनलिमिटेड, जसको लिमिट छैन, कति छ भन्ने कुरो कसैले गन्ती गर्न सक्दैन। अनन्त कोटि, त्यस्ता करोडौँ, अनलिमिटेड करोड, त्यस्तो प्रकारले अनलिमिटेड, अनन्त कोटि जीवाः, अनन्त करोडौँ जीवहरू त्यसमा विद्यमान छन्। अस्यां मूल प्रकृति, त्यो मूल प्रकृति जो छ सत्वरजतम गुणयुक्त जो मूल प्रकृति छ त्यसमा अनन्त कोटि जीवाः, अनन्त करोडौँ करोडौँ जीवहरू, करोडौँ करोडौँ प्राणीहरू त्यसमा स्व कर्म वासनाभिः, आफ्ना आफ्ना कर्म वासना अनुसार जसो जसो यो जन्ममा कर्म गरेका छन्, अनन्त कोटि जन्मदेखि कर्म गर्दै ल्याएका छन्, ती सबै कर्मका वासनाहरू छन्। वासना जो डिजायर छ नि हो त त्यसमा सबै प्राणीमा विद्यमान छन्, त्यही जाग्दछन्। त्यस कारणले गर्दाखेरि मान्छेले केही सुन्दछ, कुनै विषय सुन्दछ भने वासना जाग्दछ, कुनै देख्दछ त्यस पछाडि वासना जाग्दछ, कुनै चाख्दछ त्यो चाहेका विषयमा वासना जाग्दछ। कुनै कुरो जिन्दगीमा खाएको छैन तर एकपल्ट खायो भनेदेखि खाएपछि त्यो खाएका वस्तुको जुन चाहिँ चाहेको छ त्यसको वासना बस्दछ भित्र, फेरि खाइरहँ जस्तो लाग्दछ। त्यसै प्रकारले जुन देखेको छ यस्तो राम्रो वस्तु देख्यो भने हो त्यो वस्तुलाई वस्तुको वासना बस्दछ र त्यो वासना मनमा बसिरहन्छ, त्यसैलाई फेरि भेटिरहँ पाइरहँ जस्तो हुन्छ। त्यसै प्रकारले कुनै पनि विषय हो, त्यस्ता विषय त अनन्त कोटि छन्। हिंसाका वासना, क्रोधका वासना, लोभका वासना, मोहका वासना, अहङ्कार सम्बन्धित वासना, रूप रस गन्ध स्पर्श शब्द, यी अनेक प्रकारका वासना, पुण्यमय वासना, पापमय वासना, त्यस्ता प्रकारका वासनाहरू संस्कारहरू मनमा अनेक प्रकारले बसेका छन्। यो चाहिँ कस्तो भनेदेखि हाम्रो मनुष्यको अन्तःकरण, मनुष्यको मन चाहिँ एउटा पोखरी जस्तो हो, पोखरी जस्तो हो त्यो।
त्यो पोखरीमा जस्तो प्रकारले पानी जमेको हुन्छ, त्यो पानीमा एउटा सानो बालुवाको कण, एउटा ढुङ्गाको टुकुरो ठ्याक्क फ्याँकिदियो भने एउटा तरङ्ग उत्पन्न हुन्छ। त्यो तरङ्ग उत्पन्न हुन्छ, त्यो त्यतिकै विलय हुन्छ। एउटा पानीको थोपो पऱ्यो भने त्यो त्यहीँ विलय हुन्छ, तरङ्ग उत्पन्न हुन्छ, त्यहीँ विलय हुन्छ। त्यसै प्रकारले मनुष्यका अन्तःकरणमा यो जुन माइन्ड छ, जुन चाहिँ मन छ, अन्तःकरण छ, त्यसमा पनि हर विषय रूप, रस, गन्ध, स्पर्श, शब्द, काम, क्रोध, लोभ, मोह, अहङ्कार, ईर्ष्या, राग, द्वेष, यस्ता प्रकारका जति पनि विषयको मनुष्यले अनुभव गर्दछ, जति पनि विषय बाहिरबाट प्राप्त गर्दछ, ती सबैको संस्कार बस्दछ। कन्सेप्ट माइन्डमा गएर सबै बस्दछन् र त्यही समयमा त्यस्ता यो जन्मभरि बस्दछन्। फेरि अर्का जन्ममा तिनीहरू भेला भएको भएकै सञ्चित कर्मका रूपमा अनेक प्रकारका स्व स्व कर्म वासनाभिः अनेक त्यस्ता अनन्त कर्म वासनाहरू त्यसमा अन्तःस्थलमा जमेका हुन्छन्। तिनै वासनाका साथसाथमा जतु पिण्डे सुवर्ण रेणव इव सृष्टि पूर्वं लीना वर्तन्ते। सकर्म वासनाभिः सह जतुपिण्डे सुवर्ण रेणव इव सृष्टि पूर्वं लीना वर्तन्ते। जस्ता प्रकारले लाहाको पिण्ड हुन्छ, त्यो लाहामा सुनका टुक्रा जसरी टाँसिन्छन्, जस्ता प्रकारले लाहा हुन्छ, त्यो लाहामा के हुन्छ त भन्दा सुनका टुक्रा त्यसमा के छ भने त्यसमा टाँसिन्छन्, त्यसमा बस्दछन्। त्यस्तै प्रकारले यो मूल प्रकृति त्रिगुणमय मायामा यी अनन्त कोटि जीवहरू पनि आफ्नो आफ्नो कर्म वासनाहरूद्वारा तिनीहरूका साथमा त्यसमा बस्दछन्। जस्ता प्रकारले सुनका टुक्रा लामा रहन्छन्, त्यस्तै प्रकारले यी अनन्त कोटि जीवहरू पनि आफ्नो आफ्नो कर्म वासना अनुसार त्यो मूल प्रकृति जो माया अविद्यामा त्यसमा बस्दछन्। सृष्टिभन्दा पहिला त्यहाँनिर हुन्छन्। इव सृष्टि पूर्वम लीना वर्तन्ते, सृष्टिभन्दा पहिला त्यहाँनिर विद्यमान थिए। यो सारा संसारको सृष्टिभन्दा पहिला यी जति पनि प्राणीहरू छन्, अहिले 7 अरबभन्दा बेसी मनुष्य छन्, कमिला कति छन्, हात्ती कति छन्, अरू सबै जीवहरू जे जति पनि छन्, ती सबै जीवहरू कहाँ थिए त भन्दाखेरि जस्ता प्रकारले लामा सुवर्ण सुनका टुक्रा रहेका हुन्छन्, त्यस्तै प्रकारले सृष्टिभन्दा पहिला यी सबै प्राणीहरू त्यो मूल प्रकृति मायामा विद्यमान थिए। आफ्ना आफ्ना कर्म वासना अनुसार त्यहाँनिर विद्यमान थिए, त्यहाँनिर रहेका थिए। र सृष्टि भयो त आफ्नो आफ्नो कर्म अनुसारले फेरि उत्पन्न भए, उत्पन्न हुँदैछन्, मर्दैछन्, आफ्नो आफ्नो कर्म अनुसारले जीवन यात्रा चलिरहेको छ। कोही जन्मिँदैछन्, कोही मर्दैछन्, कोही के गर्दैछन्, अनेक प्रकारले। तर जब जो व्यक्तिलाई संसारबाट वैराग्य हुन्छ, वेदान्त चिन्तन गर्दछन्, ब्रह्म साक्षात्कार गर्दछन्, उनीहरू मुक्त हुँदछन्। अब ब्रह्म साक्षात्कार नगर्ने त्यो मायामा फसिरहने, जन्मिरहन्छन्, मरिरहन्छन्, चाहे मृगत्व। श्रुतिले पनि बताएका छन्, जन्मिरह मरिरह, तिमीहरूको कामै छैन, त्यति नै हो। अब शास्त्रले भनेको मान्ने होइनन्, ब्रह्मचिन्तन गर्ने होइनन्, ब्रह्म साक्षात्कार गर्ने तर्फ अगाडि बढ्ने होइन, मायामा फँसेको छ। त्यस कारणले तदनुसार अनेक प्रकारका संस्कारहरू वासनाहरू मनमा बसेका छन्, त्यही वासना अनुसारले जन्मिरहन्छ, मरिरहन्छ। कर्मणा जायते जन्तु कर्मणैव विलीयते, कर्म अनुसारले मनुष्यको जन्म हुन्छ, कर्म अनुसारले मृत्यु हुन्छ। तर कुनै भाग्यशाली पुण्यशाली व्यक्तिले संसार विषयबाट वैराग्य भयो, वेदान्तको श्रवण गर्ने अवसर पायो, ब्रह्मचिन्तन गरेर ब्रह्म साक्षात्कार गर्यो भने ऊ मुक्त हुन्छ, फेरि यो संसारमा जन्मिनु पर्दैन। सर्गेपि नोपजायन्ते प्रलये न व्यथन्ति च। त्यस्तो ब्रह्म साक्षात्कार गरेको तत्त्वज्ञानी व्यक्ति सृष्टिमा पनि उत्पन्न हुँदैन, प्रलयद्वारा पनि व्यथित हुँदैन। ऊ सुख दुःख सबै प्रपञ्चबाट मुक्त हुन्छ, आनन्दमग्न रहन्छ। यस्ता प्रकारले आफ्नो स्वरूपमा प्रतिष्ठित हुन्छ ऊ, उसलाई यो सृष्टि प्रलय मायासँग केही सरोकार हुँदैन। तर अब जो अज्ञानी जीव छन्, त्यो अज्ञानी जीवहरू आफ्ना आफ्ना कर्म वासनाहरूका साथमा सृष्टिभन्दा पहिला पनि त्यो लामा सुवर्णका टुक्रा सुनका टुक्रा जसो बसेका थिए, सृष्टिमा उत्पन्न भए। त्यहाँबाट फेरि जीवन यात्रा चलिरहन्छ, सृष्टिदेखि प्रलयसम्म चलिरहन्छ, जन्मिरहन्छ, मरिरहन्छ, जन्मिरहन्छ, मरिरहन्छ। कर्म अनुसारले प्रलयकालमा फेरि संसारको प्रलय हुन्छ, फेरि सबै मायामा गएर लीन हुन्छन्। किनभने वैराग्य त हुँदैन, ज्ञान भक्ति वैराग्य छैन। अब अलिअलि अलिअलि ज्ञान हुने व्यक्तिहरू अभ्यास गर्दै गर्दै अनेक जन्म संसिद्ध ततो याति पराम गतिम, धेरै जन्मको साधना एकत्रित हुँदै हुँदै गएर अन्तिममा गएर ब्रह्म साक्षात्कार भएर ऊ पनि मुक्त हुन्छ। बहुनाम जन्मनामन्ते ज्ञानवान मां प्रपद्यते।
अनेक अनेक जन्मको साधन तपस्याद्वारा जसले ब्रह्मज्ञान प्राप्त गर्दछ, तत्त्व साक्षात्कार गर्दछ, त्यसो व्यक्ति पनि मुक्त हुँदछ। बहुनाम जन्मनामन्ते ज्ञानवान प्रपद्यते वासुदेव सर्वमिति स महात्मा सुदृढ। त्यो अनेक अनेक जन्मदेखि साधन गर्दै ध्यान गर्दै आएको व्यक्ति जो ब्रह्मज्ञानी छ, त्यो ब्रह्मज्ञानी व्यक्तिका दृष्टिमा सारा संसार विश्व ब्रह्माण्ड ब्रह्मको स्वरूप हुन्छ सबै। सिया राममय सब जग जाने, करौँ प्रणाम जोगी जुग पाने। अर्थात् सर्वम खल्विदम ब्रह्म, सारा विश्व ब्रह्माण्ड ब्रह्मको स्वरूप हो, परमात्माको स्वरूप हो, आफ्नै स्वरूप हो, आफै हो, आत्मा स्वयं हो, ब्रह्म स्वयं हो। त्यस कारणले गर्दाखेरि आफ्नै स्वरूप हो सबै, अर्को छैन। जसले अर्कालाई देख्दछ त्यो मृत्युदेखि मृत्युलाई प्राप्त गर्दछ, मृत्युदेखि मृत्युलाई प्राप्त गर्दछ। या इह नानेव पश्यति मृत्योस मृत्युमाप्नोति या इह नानेव पश्यति। जसले एक ब्रह्म तत्त्वदेखि अतिरिक्त अन्य वस्तुलाई देख्दछ, अन्य वस्तुको चिन्तन गर्दछ, अन्य विषयलाई जान्दछ भने त्यस्तो व्यक्तिले मृत्योस मृत्युमाप्नोति, मृत्युदेखि मृत्युलाई प्राप्त गर्दछ। नानी इह नानेव पश्यति, जसले यो संसारमा अनेक देख्दछ, भेद दृष्टिले देख्दछ। त्यस कारणले गर्दा श्रुतिमा बताइएको छ संसारमा यो नाम रूप जे पनि देखिन्छ, स्त्री पुरुष नपुंसक चराचुरुङ्गी पशु पक्षी नाम रूप जति पनि देखिन्छ त्यो सबै माया अन्तर्गत पर्दछ। त्यो सबै वास्तवमा एक ब्रह्म तत्त्वदेखि अतिरिक्त केही पनि छैन। त्वम स्त्री त्वम पुमानसी, श्रुतिमा बताइएको त्वम स्त्री, त्यो स्त्री पनि त्यही ब्रह्म तत्त्व नै हो, ब्रह्म तत्त्वदेखि भिन्न छैन स्त्री। त्वम पुमानसी, पुरुष पनि ब्रह्म तत्त्वदेखि भिन्न छैन। स्त्री पुरुष त मनुष्यको एउटा कल्पना मात्रै हो, एउटा फिजिकल नै, एउटा शारीरिक कल्पना मात्रै हो। तर वास्तवमा त्वम पुमानसी, त्यो पुरुषका रूपमा जो छ त्यो पनि ब्रह्म तत्त्व नै हो। ब्रह्म तत्त्व नै पुरुषका रूपमा दृष्टिगत हुँदैछ। ब्रह्म तत्त्वदेखि भिन्न छैन कुनै पनि पुरुष, कुनै पनि स्त्री ब्रह्म तत्त्वदेखि भिन्न छैन। त्वम कुमार, कुनै बालक छ कुमार अवस्था, त्यो पनि ब्रह्म तत्त्वदेखि भिन्न छैन। उतवा कुमारी, जो कुमारी कन्या छ त्यो पनि ब्रह्म तत्त्वदेखि भिन्न छैन, ब्रह्म तत्त्व स्वरूपै हो त्यो पनि। त्वम दण्डेन वञ्चसी, जो वृद्ध छ हातमा लौरो लिएर टेकेर हिँड्दैछ बुढो, त्यो पनि ब्रह्म तत्त्वदेखि भिन्न छैन, त्यो पनि ब्रह्म स्वरूपै हो। त्यस कारणले गर्दाखेरि तम जातो भवसि विश्वतोमुख, अरू पनि जो उत्पन्न हुँदैछन्, हुनेवाला छन्, तिनीहरू नि ब्रह्म तत्त्वदेखि भिन्न छैनन् कुनै पनि। जो उत्पन्न भएका छन् तिनीहरू पनि ब्रह्म तत्त्वदेखि भिन्न छैनन्, जो उत्पन्न हुनेवाला छन् तिनीहरू पनि ब्रह्म तत्त्वदेखि भिन्न छैनन्। वास्तवमा यो उत्पन्न हुनु, बालक वृद्ध यो जति पनि छ यो सबै मायाका कारणले गर्दाखेरि देखिएको मात्रै हो, तर वास्तवमा ब्रह्म तत्त्वदेखि भिन्न केही पनि छैन। यस्ता प्रकारले तत्त्वज्ञानीका दृष्टिमा यो हुन्छ। यद इतर इतरम पश्यति तद अल्पम, जहाँनिर एक अर्कालाई देख्दछ त्यो अल्प हो, त्यो जहाँ अल्प छ त्यो मर्त्य हो, त्यो मृत्युलाई प्राप्त गर्दछ, त्यो अज्ञान हो। तर नान्यत् शृणोति नान्यत् विजानाति नान्यत् पश्यति, जसले एक अर्कालाई ब्रह्म तत्त्वदेखि भिन्न देख्दैन पनि जान्दैन पनि, एक अद्वितीय ब्रह्म तत्त्वको अनुभव गर्दछ भने उसका दृष्टिमा आफ्नै स्वरूप हुने सबै। जस्ता प्रकारले ब्रह्म ज्ञान भएपछि ब्रह्म स्वरूप हुन्छ, ऊ ब्रह्मलीन हुन्छ। तर जसले यस्ता प्रकारले ब्रह्म चिन्तन गर्दैन, विषयमा फसेको छ र ब्रह्म तत्त्वलाई आफ्नो स्वरूपलाई भुलेको छ भने त्यस्तो व्यक्तिले आफ्ना आफ्ना कर्म अनुसारहरू जन्मिरहनु पर्यो, मरिरहनु पर्यो। त्यस कारणले गर्दाखेरि जायस्व म्रियस्व, मनुष्य जीवन पाएको थियो, बडो देवदुर्लभ मनुष्य चोला थियो, तर विषयमा मायामा फसाए। जस्ता प्रकारले पशु प्राणीहरू खानु पिउनु सुत्नु हिँड्नु डुल्नु डराउनु इत्यादि सहवास गर्नु इत्यादिमा जीवन बिताउँदछन्, त्यस्तै प्रकारले मनुष्यले पनि सारा जीवन संसारको विषयको सेवन गरेर जिन्दगी बितायो भने त्यो पशु प्राणी र त्यो मनुष्यमा केही अन्तर छैन, कुनै भिन्नता छैन। त्यस कारणले गर्दाखेरि मनुष्यको कर्तव्य हो आफ्नो उद्धार गर्ने, आफ्नो स्वरूपलाई जान्ने। र यहाँनिर बताउनुहुन्छ अयम अनुभव, सृष्टि यो संसारभन्दा सृष्टि हुनुभन्दा पहिला सबै मायामा लीन थिए प्राणीहरू, सबै मायामा लीन थिए। जस्ता प्रकारले लामा सुनका टुक्राहरू फसेका हुन्छन् त्यसै प्रकारले मायामा लीन भएका थिए यिनीहरू। सकल जनानाम सुषुप्ति अवस्थायम अस्ति, अब यस्तो प्रकारको अनुभव सुसुप्ति अवस्थामा हुन्छ। निदाका बेलामा सबैलाई अनुभव हुन्छ। निदाका बेला केही हुँदैन, केमा लीन भएको थियो त्यति बेला, कहाँ थियो? निदाका बेलामा कहाँ थिइस् भन्यो भने के भन्ने त्यति बेला? निदाका बेलामा त ओछ्यानमा सुतेको थियो, तर ओछ्यानको ज्ञान कहाँ थियो त्यति बेला? म ओछ्यानमा सुतेको छु भन्ने ज्ञान थोडी हुन्छ निदाएका बेलामा। ओछ्यानको ज्ञान पनि हुँदैन, सुतेको ज्ञान पनि हुँदैन, शरीरको ज्ञान पनि हुँदैन, केही ज्ञान हुँदैन निदाएका बेलामा। कहाँ थियो त्यति बेला भन्दा मायामा, अज्ञानमा लीन भएको थियो बा, त्यति नै हो। मस्त निदाएका बेलामा कहाँ थियो? अज्ञानमा लीन भएको थियो, अविद्यामा लीन भएको थियो बा, कहीँ पनि थिएन, अविद्यामा लीन भएको थियो। त्यति बेला अनुभव हुन्थ्यो, म अविद्यामा लीन भएको थिएँ भन्ने, भले नजानोस् मान्छेले, तर सत्य कुरो यही हो। त्यस्तै प्रकारले प्रलयकालमा पनि सबै अविद्यामा लीन हुन्छन्, निन्द्रामा पनि सबै अविद्यामा लीन हुन्छन्, केही थाहा हुँदैन। नरङ्क न राजा भिखारी केही पनि थाहा हुँदैन निन्द्रामा, प्रलयमा पनि केही हुँदैन। सबै व्यवहार कालमा विपनामा यसो चकाचौँध मात्रै हो यो, नत्र भने वास्तवमा छैन। सपनामा अर्कै देख्छ, निन्द्रामा अर्कै वशीभूत भएर अविद्यामा लीन हुन्छ। बिउजेपछि 2-4 घन्टा यसो चक्काचौँधमा घुम्छ फिर्छ, बस त्यति नै। त्यसैलाई सत्य मान्दछ र पचिरहेछ। यस्ता प्रकारले यो रहस्यलाई बुझ्नु पर्दछ, मर्मलाई बुझ्नु पर्दछ। सा मूल प्रकृति जुन चाहिँ यो अविद्या छ, जो मूल प्रकृति छ, सृष्टिकाले परिपक्व जीव कर्म वसान माया अविद्या तामसी रीति त्रिविधा जाता। यो माया जो छ नि मूल प्रकृति अविद्या, यो अविद्या नै सृष्टिकाले, सृष्टिकालमा, संसारको उत्पत्तिकालमा, सृष्टिकालमा परिपक्व जीव कर्म वसान, जति पनि त्यहाँनिर त्यो मायामा बसेका जीवहरू छन्, मायामा लीन भएका जति पनि जीवात्माहरू छन्, जीवहरू छन्, अनन्त कोटि जीवहरू छन्, तिनीहरूको आफ्नो आफ्नो कर्म छ, आफ्नो आफ्नो वासना छ। अविद्या कर्म र वासनाका साथमा छन् ती सबै। अन्त उनीहरूको कर्मका बसले, कर्मका कारणले गर्दाखेरि माया अविद्या तामसी रीति त्रिविध जाता। यो मूल प्रकृति नै माया हुन्छ, अविद्या हुन्छ, तामसी गरेर यस्ता प्रकारले तीन प्रकारका हुन्छ, तीन प्रकारका रूप हुन्छन् यो अविद्याका मूल प्रकृतिका। सृष्टिकालमा, सृष्टिभन्दा पहिला त यिनीहरू सबै चाहिँ मायामा सबै जीवहरू आफ्ना आफ्ना कर्म अविद्या र वासनाका कारणले लीन भएका छन्। अति नै अविद्या कर्म र वासनाका वशीभूत भएका जति जीवहरू छन्, ती जीवहरूको कर्मका कारणले गर्दाखेरि अब तिनीहरूले कर्मको फल त भोग्नु पर्यो, जन्मिनु पर्यो, मर्नु पर्यो, कर्मफल भोग्नु पर्यो। त्यस कारणले गर्दाखेरि त्यो माया मूल प्रकृति जो हो तीन प्रकारको हुन्छ, माया, अविद्या र तामसी। जो मूल प्रकृति जो छ त्यो मूल प्रकृति नै माया हुन्छ, अविद्या पनि हुन्छ, तामसी इति त्रिविधा जाता, तीन प्रकारको उत्पन्न भयो, तीन प्रकारका रूपहरू भयो त्यसका। यस्ता प्रकारले यहाँनिर बताउनु भयो। जो मूल प्रकृति छ त्यो मूल प्रकृति नै माया हो, तामसी र अविद्या, यस्ता प्रकारले तीन प्रकारको भयो। अब यी तीन प्रकारमा भएपछि अब कस्ता प्रकारले उत्पन्न भयो भन्ने कुरा यहाँनिर बताइँदैछ। अब माया कस्तो छ, तामसी कस्तो छ र अविद्या कस्तो छ, यस्तो प्रकारले यहाँनिर तिनटैको भिन्न भिन्न रूपले फेरि बताइँदैछ। माया विशुद्ध सत्व प्रधान, तपाईँनिर जो माया छ त्यो विशुद्ध सत्व प्रधान छ। माया जो छ सत्व प्रधान छ। सत्व रजतमा तीनटा गुण छन्। अब जो माया छ विशुद्ध सत्व प्रधान छ, परम शुद्ध सत्व प्रधान छ, त्यो माया एक छ। तत्र प्रतिबिम्बितं सत्सृष्टि पूर्वं विद्यमान ब्रह्म चैतन्यम ईश्वर इति उच्यते। त्यस कारणले गर्दाखेरि त्यो मायामा प्रतिबिम्बित जो चैतन्य छ ब्रह्म चैतन्य, त्यसलाई ईश्वर भनिन्छ। अब मूल प्रकृति छ परम ब्रह्म परमात्माको त्रिगुणमयी मूल प्रकृति जो शक्ति छ सत्वरजतम गुणयुक्त हो, त्यसका तीनटा रूप हुन्छन् सृष्टिकालमा, माया, अविद्या र तामसी। अब त्यसमा माया जो छ, माया तत्र प्रतिबिम्बितम साथ, त्यो मायामा प्रतिबिम्बित भएको जुन चाहिँ सृष्टि पूर्वं विद्यमान ब्रह्म चैतन्य ईश्वर इति उच्यते, जो सृष्टिभन्दा पहिला जो विद्यमान ब्रह्म चैतन्य छ त्यो ईश्वर हो। त्यो माया त छँदैछ सृष्टिभन्दा पहिला पनि, त्यो मायामा जो ब्रह्म चैतन्यको जो प्रतिबिम्ब परेको छ हो त्यो त्यसलाई ईश्वर भनिन्छ। माया अवच्छिन्न चैतन्य, मायामा प्रतिबिम्बित जो ब्रह्म चैतन्य त्यसलाई ईश्वर भनिन्छ। तस्य अव्याकृतो अन्तर्यामी च नाम, त्यही ईश्वरलाई अव्याकृत पनि भनिन्छ, अन्तर्यामी पनि भनिन्छ।
अन्तर्यामी भनिन्छ नि, त्यो अन्तर्यामी पनि त्यो मायामा प्रतिबिम्बित चैतन्यको नाम हो, ईश्वरकै नाम। र अव्याकृत पनि त्यसैको नाम हो। त्यो मायामा प्रतिबिम्बित चैतन्यलाई अव्याकृत पनि भनिन्छ, अन्तर्यामी पनि भनिन्छ। स एवं जगत स्रष्टा, हो त्यही हो सारा जगतको स्रष्टा हो। त्यही मायामा प्रतिबिम्बित चैतन्यले ब्रह्मका रूपमा उत्पन्न हुन्छ। सृष्टि शक्ति, संहार शक्ति र पालन शक्ति, तीनटा शक्ति सम्पन्न छ। ब्रह्मका रूपमा उत्पन्न हुन्छ, सृष्टि शक्तिले सारा जगतको सृष्टि गर्दछ। विष्णुका रूपमा प्रकट भएर सारा जगतको पालन गर्दछ। त्यसैले शङ्करजीका रूपमा प्रकट भएर सारा जगतको संहार गर्दछ। त्यस कारणले गर्दाखेरि त्यही माया अवच्छिन्न चैतन्य, मायामा प्रतिबिम्बित जो ब्रह्म चैतन्य छ, विशुद्ध ब्रह्म चैतन्य हो, त्यो मायामा प्रतिबिम्बित भएपछि त्यो चैतन्यलाई ईश्वर भनिन्छ। त्यो ईश्वरलाई नै अव्याकृत र अन्तर्यामी पनि भनिन्छ। र सही ईश्वरले जगतको सृष्टि पनि गर्दछ, पालन पनि गर्दछ, संहार पनि गर्दछ। स एवं परिपूर्ण चैतन्यम, ऊ परिपूर्ण चैतन्य पनि छ। परिपूर्ण चैतन्य छ, एकदम सर्वशक्तिमान सर्वज्ञ छ, त्यो एक छ। त्यो माया उपाधि एक हुनाले गर्दाखेरि त्यो माया अवच्छिन्न चैतन्य पनि एक छ। तर सत्वगुणको आश्रय लिएर सत्वगुणको अधिष्ठाता भएर विष्णुका रूपमा प्रकट भएर पालन गर्दछन्। रजगुण अभिमानी रजगुणको आश्रय लिएर ब्रह्मका रूपमा प्रकट भएर सारा जगतको सृष्टि गर्दछन्। तमगुणको आश्रय लिएर अनेक प्रकारका रुद्र अवतार लिएर सारा जगतको संहार गर्दछन्। तर ती ब्रह्म चैतन्य वास्तवमा मूल रूपले एक अद्वितीय छन्। अब यो सोपाधिक भयो, उपाधिसँग तादात्म्य हुँदाखेरि सोपाधिक भनिन्छ। त्यस्तै प्रकारले यहाँ बताउनुहुन्छ स एवं परिपूर्ण चैतन्य, ऊ परिपूर्ण चैतन्य छ, विशुद्ध चैतन्य हो। ऊ मायामा फस्दैन, एकदम आफ्नो स्वरूपमा प्रतिष्ठित छ, सर्वज्ञ छ, सर्वशक्तिमान छ। तत्त तामस्य अवच्छिन्नं सत्। अब त्यहाँनिर तामसी जो चाहिँ अब अविद्याको शक्ति छ त्यसमा सत् हुँदाखेरि जगत उपादानम भवति, जगतको उपादान कारण हुन्छ, जगतको उपादान कारण हुन्छ। अब यहाँनिर बताइयो माया, अविद्या र तामसी तिनवटा छन्, मूल प्रकृतिका तिनवटा रूपहरू उत्पन्न हुन्छन् सृष्टिकालमा। त्यो मायामा प्रतिबिम्बित चैतन्य त्यसैलाई ईश्वर भनिन्छ, त्यसैलाई अव्याकृत अन्तर्यामी पनि भनिन्छ। उसैले जगतको सृष्टि स्थिति संहार गर्दछ। ऊ परिपूर्ण चैतन्य चाहिँ भनिन्छ, परिपूर्ण चैतन्य स्वरूप छ। अब त्यो ब्रह्म चैतन्य तत्त्व तामस्य अवच्छिन्नम सत्, त्यो तामसीमा अवच्छिन्न हुँदा, तममा तम प्रधान हुँदा जगत उपादान भवति, जगतको उपादान कारण हुन्छ। तन्तुरूप ऋण नाभवत्, यहाँनिर बताउनुहुन्छ जगतको उपादान कारण हुन्छ। जस्तो प्रकारले माकुराले जालो बनाउँदछ, कुनै सामग्री छैन केही पनि उसका पासमा, माकुराका पासमा कुनै केही सामग्री छैन, तर जालो बनाउँदछ, आफ्नै शरीरबाट जालो बनाउँदछ, बस्दछ, फेरि पछाडि गएर राम्रोसँगले फेरि सङ्गेटेर लिएर अर्कातिर जान्छ माकुरो। उसका पासमा कुनै धागो पनि छैन, कुनै सामग्री पनि छैन, कुनै मिस्त्री हतियार केही पनि छैन, तर पनि उसले आफैद्वारा आफ्नै भुँडीबाट धागो निकाल्छ र जालो बनाएर बास बस्छ, फेरि अन्त्यमा गएर आफैमा तल्लीन गर्दछ, सबैबाट सङ्गेट्दछ, आफैभित्र सङ्गेटेर आफैभित्र राख्दछ। यत्रोणनाभि सिजते ग्रहणते च, श्रुतिमा बताइएको छ। जस्तो प्रकारले पूर्ण नाभि भनेको माकुराले आफ्नै भुँडीबाट जाल निकाल्छ र धागो निकालेर जालो बनाउँदछ र बस्दछ। समय आएपछि फेरि उसलाई जति बेला मनपर्छ सबै आफैभित्र सङ्गेटेर अर्कातिर जान्छ। त्यस्तै प्रकारले परमात्माले पनि यो सारा जगतको उत्पन्न गर्दछन् आफैमा र समय आएपछि आफैमा लीन गर्दछन्। त्यो शक्ति छ, माया शक्ति, त्रिगुणमय माया शक्ति छ। त्यस कारणले गर्दा यहाँ बताउनुहुन्छ तामसी अवच्छिन्नम सत्, त्यो तमस प्रधान हुँदाखेरि, त्यो तमशक्तिले युक्त हुँदाखेरि जगतको उपादान कारण हुँदछन्। उपादान कारण दुई तीन प्रकारका हुन्छन्। एउटा उपादान कारण हुन्छ, निमित्त कारण हुन्छ। यो उपादान कारण जस्ता प्रकारले माटाको घडा बनाइयो भने माटो भयो उपादान कारण, सुनको औँठी बनाइयो भने सुन भयो औँठीको उपादान कारण। त्यस्तै प्रकारले पित्तलको बर्तन बनाइयो भने त्यो पित्तल भयो त्यो बर्तनको उपादान कारण। त्यो उपादान कारणभन्दा भिन्न त्यो कार्य हुँदैन।
सुनको औँठी बनाइयो भने सुनभन्दा भिन्न औँठी हुँदैन। त्यो औँठी हुँदा पनि सुनै छ, पहिले नै सुनै थियो, बिग्रिँदा पनि सुनै हुन्छ। त्यो उपादान कारणभन्दा भिन्न हुँदैन, कार्यको अस्तित्व हुँदैन। त्यस्तै प्रकारले यहाँनिर तमच अवच्छिन्न जो चैतन्य छ, ब्रह्म चैतन्य हो, त्यो जगतको उपादान कारण हो। तामच अवच्छिन्नम चैतन्यम च जगत उपादानम भवति, जगतको उपादान कारण हो। तन्तुरूप उर्णनाभ, जस्ता प्रकारले माकुराले जालो बनाउँदछ, त्यो जालो बनाउनमा माकुरो स्वयं उपादान कारण हो। त्यसमा कुनै सामग्री छैन, उसै पेटबाट निकाल्छ, बनाउँछ र उसैले सङ्ग्रहदछ। त्यसै प्रकारले परमात्माले पनि सारा जगत उत्पन्न गर्दछन्, सृष्टि स्थिति संहार गर्दछन्, आफै स्वयं, ऊदेखि भिन्न छैन। त्यस्तै प्रकारले परमात्मादेखि भिन्न जगतको अस्तित्व पनि छैन। परमात्मा स्वयं यो जगतको उपादान कारण हुन् र सोपाधि प्रधान्येन उपादान कारणम सप्रधान्येन निमित्त कारणम। र उपाधि प्रधान हुँदाखेरि परमब्रह्म परमात्मा स्वयं उपादान कारण हुन्छन् जगतको, र स्वप्रधान्येन चैतन्य कारणले गर्दाखेरि, चैतन्यका प्राधान्यताले गर्दाखेरि निमित्त कारण हुन्। सोपाधि प्राधान्येन, उपाधिको प्रधानताले, मायारूपी उपाधिको प्रधानताले गर्दाखेरि परमात्मा स्वयं उपादान कारण हुन् जगतको, र स्वप्रधान्येन स्वयं आफ्नो चैतन्य शक्तिका प्रधानताले गर्दाखेरि निमित्त कारणम, निमित्त कारण। एउटा हुन्छ उपादान कारण, अर्को हुन्छ निमित्त कारण। अब उदाहरणका लागि मानिलिउँ, कुमालेले घडा बनायो, कुमालेले घडा बनायो अथवा सुनारेले औँठी बनायो, सुनको औँठी भनेदेखि सुनारेको त्यो ठोक्ने मार्तल, आगो जति पनि छन् त्यहाँनिर सामग्री छ त्यो औँठी बनाउनका लागि, ती सबै निमित्त कारण हुन्। निमित्त कारण र सहकारी कारण पनि भनिन्छ, सहकारी कारण हुन् ती सबै, सुनारे पनि र उसका जति सामग्री छन् तिनीहरू सबै। अब औँठी के को बनायो? सुनको, सुन भयो उपादान कारण, औँठी भयो कार्य। त्यस कारणले गर्दाखेरि सुन उपादान कारण भयो, हो त्यो सुनारे भयो निमित्त कारण। माटाको घडा बनाउने घडा भयो, घडा कार्य भयो। के को घडा बनाइयो त, केबाट बनायो त भन्दा माटोबाट, माटो भयो त्यो घडाको उपादान कारण। अब त्यो उपादान कारणप्रति त्यो जो घडाको कपाल पनि भन्छन्, त्यसमा दुईवटा फ्याक्लो बनाउँदछ, त्यो उपादान कारण हो। त्यसमा जति पनि अन्य छन्, दण्ड, चक्री, भ्रमे जे जति पनि छन् त्यसमा थुप्रो छन्, तिनीहरू सबै निमित्त कारण हुन्। निमित्त कारण र सहकारी कारण हुन्। यस्ता प्रकारले तिनवटा कारण हुन्छ। सहकारी कारण पनि हुन्छ, निमित्त कारण हुन्छ, उपादान कारण हुन्छ। यी सबै मिल्दाखेरि कार्य सम्पादन हुन्छ। त्यस कारणले गर्दा यहाँनिर बताउँदै हुनुहुन्छ तन्तु ऋणनाभवत, जस्ता प्रकारले माकुराले जालो बनाउँछ, जाला प्रति माकुरा स्वयं उपादान कारण हो, चैतन्यका प्रधानताले गर्दाखेरि ऊ स्वयं निमित्त कारण पनि हो, अभिन्न निमित्त उपादान कारण भनिन्छ यसलाई। त्यस्तै प्रकारले सोपाधि प्राधान्येन उपादान कारणम, उपाधिका प्रधानताले गर्दाखेरि उपादान कारण भयो ब्रह्म चैतन्य स्वयं, तर स्वप्रधान्य निमित्त कारणम, स्वका प्रधानताले चैतन्यका प्रधानताले गर्दाखेरि निमित्त कारण हो। यस्तो प्रकारले यहाँनिर बुझ्नु पर्दछ। र एक अद्वितीय ब्रह्म चैतन्य नै यो जगतप्रति उपादान कारण र निमित्त कारण हुनाले गर्दाखेरि ब्रह्म तत्त्वलाई, ईश्वरलाई अभिन्न निमित्त उपादान कारण मानिन्छ। र कारणभन्दा कार्य भिन्न नहुनाले गर्दाखेरि यो सारा जगत पनि ब्रह्म तत्त्वदेखि भिन्न छैन। जो नाम रूपको प्रतीति हुँदैछ सबै त्यो मायाका कारणले गर्दाखेरि प्रतीति हुँदैछ। वास्तवमा विचार गर्दाखेरि एक अद्वितीय ब्रह्म चैतन्यदेखि अतिरिक्त केही पनि छैन। यस्ता प्रकारले तत्त्वको चिन्तन गर्नुपर्दछ। यो सूक्ष्म चिन्तन छ, यसमा केवल सुन्दैमा यो ज्ञान हुँदैन, बहुत गहिराईमा चिन्तन गर्नुपर्दछ, अनुसन्धान गर्नुपर्दछ, अनि मात्रै हुन्छ। मनुष्यले सुन्दछन्, सुनेर अलिअलि याद गर्दछन्, त्यो जानकारी मात्रै हुन्छ, खालि इन्फर्मेसन कलेक्सन हुन्छ, ज्ञान भनिँदैन त्यसलाई। जबसम्म अनुभव हुँदैन। अनुभव गर्नका लागि श्रद्धा चाहियो। श्रद्धावान लभते ज्ञानम। अब यी वेदान्तका वाक्य र गुरुका वचनप्रति श्रद्धा चाहियो, अटुट श्रद्धा समर्पण हुनुपर्दछ, अनि त्यहाँबाट मात्रै ज्ञान हुन्छ। तर मनुष्यको श्रद्धा टिक्दैन, बेफाल्टुको कल्पना गर्दछ, श्रद्धा टिक्दै अलिकति अग्रसर भएको छैन, अनेक प्रकारका कल्पना गर्दछ, शङ्का आशङ्काले गर्दा त्यो श्रद्धा पनि टुट्दछ। श्रद्धा सकेपछि स्वयं नष्ट हुन्छ। र यस्ता प्रकारले अब यहाँनिर बताइयो